BNP Media for unlimited entertainment and news.
राजधानीमा साउन 21 गते पुना कस्मेटिक एन्ड ब्युटी केयरको नेपालमा रहेको ब्रान्चले तिज तहल्का कार्यक्रम आयोजना गरेको थियो। उक्त तिज तहल्का कार्यक्रम विशेष गरी पुना कस्मेटिक एन्ड ब्युटी केयरमा आबद्ध महिला दिदीबहिनीहरूको लागि आयोजना गरिएको थियो। कार्यक्रममा विभिन्न क्षेत्रमा रहेर योगदान पुर्याइरहेका व्यक्तिहरूको साथै पूर्व मिस नेपाल उषा खड्की र समाजसेवी विनयजङ बस्नेतको उपस्थिति रहेको थियो। कार्यक्रममा विभिन्न नाचहरू र रमाइलो प्रस्तुति गरिनुको साथै विभिन्न क्षेत्रमा रहेर योगदान पुर्याइरहेका व्यक्तिहरू र पूर्व मिस नेपाल उषा खड्कीलाई सम्मान प्रदान गरिएको थियो।
उषा खड्कीजी पनि हामीसँग हुनुहुन्छ। Thank you so much for coming, ma'am. Man Ghimire, thank you so much for coming, sir. एक सोचले मानिसको जीवन परिवर्तन गरिदिन्छ। यी बेवारिसे मानिसहरूको अब हामी हुनुपर्छ। यही चिन्तनका साथ उनले जन्माएका छन् एक्सन फर सोसल चेन्ज नामक संस्था, जसका दुधधारा पिएर हुर्किए बढे तिनै बुबा आमालाई आफ्नै छोराछोरीले वृद्धाश्रममा लगेर राख्ने प्रचलन बढ्दै गर्दा उनी भने नचिनेका नजानेका मृतकहरूका साथी बनेर उदाएका छन्। हालसम्म विभिन्न अस्पतालमा भेटिएका 65 भन्दा बढी बेवारिसे लासहरूको सद्गत उनले गरिसकेका छन्। झन्डै 50 भन्दा बढी बेवारिसेहरूलाई अस्पताल पुर्याएर औषधि उपचार गराइसकेका छन्। यति मात्र होइन, यिनै बेवारिसेहरूको लागि ललितपुरको लामाटारमा पुनर्जीवन केन्द्र नामक आश्रम समेत सञ्चालनमा ल्याएका छन्। फरक काम गरी समाजमा बेग्लै पहिचान बनाउन सफल यी हिरो हुन् विनयजङ बस्नेत,
त्यसैगरी कार्यक्रममा पुना कस्मेटिक एन्ड ब्युटी केयरको तर्फबाट समाजसेवी विनयजङ बस्नेतलाई सम्मान गरिनुको साथै सहयोग रकम प्रदान गरिएको थियो।
तपाईँहरू मध्येमा कसैलाई मन छ उहाँलाई साथ दिन भने चाहिँ प्लिज फिल फ्री, अलिकति मात्र सहयोगले पनि उहाँलाई धेरै हुन्छ। र अबको पालोमा चाहिँ म विनय सरलाई यस स्टेजमा बोलाई केही भनाइहरू आफ्नो राख्नु भन्ने रिक्वेस्ट गर्न चाहन्छु। विनयजङ बस्नेत सर।
हजुर, धेरै धेरै धन्यवाद। र आज पुनः आयोजना गरेको यो कार्यक्रममा म आफै पनि यसरी उपस्थित भएर सम्मानित हुन पाउँदा साँच्चीकै खुसी लागेको छ, साँच्चीकै धेरै खुसी क्या, त्यो व्यक्त गर्ने शब्दहरू पनि हुँदैन। होइन, यो पुनाको टिमलाई होइन अब म thank you भन्न चाहन्छु। बेवारिसे लासहरूको मैले सद्गत गरिरहँदाखेरि 3 वर्ष भयो मैले बेवारिसे लासहरू, बेवारिसे मान्छेहरूको चाहिँ सद्गत गरिरहेको। 65 भनिहाल्नु, 65वटा बेवारिसे कोही नभएका नितान्त बेवारिसे मान्छेहरूको मृत शरीरलाई चाहिँ मैले पशुपति आर्यघाटमा आफ्नै हातले दाह गरिदिन्छु। म आफै पनि बेवारिसे बन्न पुगेको व्यक्ति हो। यसरी सम्झिनु भयो पुनाले है, मलाई पनि एक महिना अगाडिदेखि नै मलाई फोन गर्नुभएको थियो, को सहभागिता हुनुहुन्छ पुनाको सबै टिम हाम्रो गिरीश है, यो एकदम खुसी लाग्छ मलाई। अब अर्को कुरा चाहिँ नि बेवारिसेहरूलाई जसको कोही छैन त्यसको म भन्न सकौँ, किनकि मेरो बुवाको मृत्यु पनि एउटा बेवारिस अवस्थामा भएको थियो। मालेताको सचिव हुनुहुन्थ्यो, त्यसै पढे लेखेको व्यक्ति। म आफै पनि मेरो बुवाको विद्यार्थी, म पनि डिग्रीको विद्यार्थी, डिग्री गर्दा गर्दै मैले छोड्नु पऱ्यो हो। र म आफै पनि कुलतले, दुर्व्यसनले, जाँडरक्सीको समस्याको कारण म आफै पनि व्यवहारिक बन्न पुगेँ। र अहिले 5 वर्ष भयो म यो क्षेत्रमा सेवा गर्नुपर्छ र आफू जस्तै यो दुर्व्यसनीहरूलाई, अब यो बाटो बिराएकाहरूलाई र व्यवहारिक बन्न पुगेकाहरूलाई मैले सधैँको सपोर्ट गर्नुपर्छ भन्छु। मैले आफ्नो तरिकाले गरिरहेको छु र मैले गरेको काम कतिपय मान्छेहरूले के भन्छ कि ए लास छोएर आउँछ, को को मान्छेलाई छोएर बारेर आउँछ, यी मान्छेहरूलाई चाहिँ नि यसले चोको खानु हुँदैन। इभन मैले चिया खाने खाजा खाने पसलमा पनि मान्छेहरू खाँदैनन् कतिपय मान्छेहरू।
स्टेजमा बोल्दा बोल्दै भावुक बनेका बस्नेतलाई पूर्व मिस नेपाल उषा खड्कीले स्टेजमै गएर हौसला प्रदान गरेकी थिइन्।
उहाँको लागि यति सम्मानले मात्र पुग्दैन जस्तो लाग्छ। हामी सबैजना दिदीबहिनीले आज यहाँ उठेर स्ट्यान्डिङ ओभेसन उहाँलाई दिनुपर्छ जस्तो लाग्छ। सो प्लिज अल लेडिज ताली। र एउटा रिक्वेस्ट म के गर्न चाहन्छु भन्दा, हामी एउटा पोते किन्न पनि 500 रुपियाँ खर्च गर्छौँ, एउटा पेटीकोट सिलाउनलाई 100 रुपियाँ खर्च गर्छौँ मिनिममको कुरा गर्दा। आज हामीले यहाँ पर्समा जे जति बोकेका छौँ त्यहाँबाट तपाईँले 2 रुपियाँ, 1 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ जति तपाईँले क्षमताले सक्नुहुन्छ प्लिज कलेक्ट गरेर उहाँलाई हामीले सहयोग गर्न सक्यौँ भने अवश्य पनि हाम्रो यो सानो प्रयासले हामीलाई धेरै खुसी दिन्छ र धेरै ठुलो परिवर्तन आउँछ जस्तो मलाई लाग्छ। त्यही कारणले यो तिजमा गर्व नलाउनु, डर खानु, घुम्न जानु, रमाइलो गर्नु सँगसँगै सेवा पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। र सेवाको कुरा गर्दा मैले पनि विगत केही वर्षदेखि नेपाली स्नेही काखमा केही एब्युज महिलाहरूको लागि काम गरिरहेको छु। बाटोमा हामी जताततै देख्छौँ महिलाहरू बढालिएर हिँडेको, पागल भएर बौलाएर हिँडेको, त्यस्तो केही भएमा तपाईँले पुनामा सम्पर्क गर्नु सक्नुहुन्छ। त्यस्तो महिलाहरूलाई व्यवस्थित ठाउँमा पुर्याउने र उहाँलाई मेन्टली डिसअर्डर भएको महिलाहरूलाई स्वस्थ बनाएर एकदमै नर्मल बनाएर उहाँलाई फ्यामिलीसम्म पुर्याउने काम चाहिँ नेपाली स्नेह काखले गर्ने गरेको छ। तपाईँले कसैले पनि बाटोमा त्यसरी बौलाएर हिँडेको देख्यो भने यसरी बिचरा मात्रै भनेर न अगाडि हिँड्नुहोस्, त्यहाँ उभिएर उहाँको फोटो खिचेर तपाईँले तुरुन्तै फोन गर्न सक्नुहुन्छ। त्यो फोन नम्बर म पुनामा छोडिदिन्छु र तपाईँले त्यहाँ त्यति मात्र तपाईँको फोनले कसैको धेरै ठुलो धेरै ठुलो धेरै ठुलो उहाँको सेवा हुन्छ। किन भन्दाखेरि बाटोमा बढालिएर हिँडेकाबाट धेरै एब्युज भएका, धेरै रेप्ड महिलाहरूबाट जन्मिएका बच्चाहरूलाई पनि यो संस्थाले हेरिरहेको छ। सो सेवाको लागि हात बढाउनको लागि मात्रै अलिकति यसरी एक हात मात्रै दिनुपर्छ, अगाडिबाट तपाईँले धेरै आशीर्वाद पाउनुहुन्छ। Thank you so much everyone, thank you. र उहाँको यो प्रयासलाई तपाईँलाई कसले भन्यो रे छोएको खाँदैन भनेर? हजुर, र उहाँको यो प्रयासलाई हामीले सल्युट गर्नुपर्छ जस्तो लाग्छ। Thank you so much. र तपाईँको सेवामा हामीले पनि केही गर्न पाऊँ यो नै आशा राख्दछु। Thank you so much, thank you. र thank you so much पुनाको यो प्रयासको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you.
हजुर, मेरो अलिकति भरोसा बढाइदिनु भयो हाम्रो उषा दिदीले। र अब चाहिँ मैले के कुरा भन्नुपर्छ भनेदेखि मैले यो मैले गरेको यो कार्य एक सोचले मानिसको जीवन परिवर्तन गर्छ, यी व्यवहारिक भनिएकाहरूको अब हामी हुनुपर्छ भन्ने खालको एउटा सोच। भर्खर 7-8 महिना भयो हाम्रो संस्था भएको। संस्थामा हामी 8-9 जना छौँ र 8-9 जनामा पनि मलाई यति गर्व लाग्छ, मलाई पुनाले यो मलाई देखिरहनु भएको थियो र यो यसरी चाहिँ हामी जस्ता मान्छेलाई, हामी जस्तो काम गर्ने मान्छेलाई पनि यसरी सपोर्ट गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। यो एउटा बेग्लै प्लस पोइन्ट हो हाम्रो पुनाको सबै टिम। विशेष गरी हाम्रो गिरीश यतापट्टि हुनुहुन्छ, हाम्रो अर्को सर मैले देखिरहेको छु आज नि म्याम हुनुहुन्छ यतापट्टि। साँच्चीकै मेरो हृदयदेखि नै त्यो व्यवहारिक आत्माले साँच्चीकै आशिष दिन्छ, दिएको छ दिदी। यो व्यवहारिकहरूको काम गरिरहेको छु, यसमा सपोर्ट साँच्चीकै दिदीले भनिदिनु भयो, दिदी साँच्चीकै यो तपाईँले भन्नुभएको कुराले नै मलाई अलिकति अझ भित्र आत्मविश्वास बढ्यो। एक त यो सम्मान भयो होइन, म धेरै सम्मान कतिले बोलाउनुहुन्छ जान्न, मेरो अभियान रोकिँदैन। यसै गरी आज उषा दिदी आउनुभयो, पुरा आएको छ, सबैले मलाई यसै गरी सपोर्ट गर्नुहुन्छ। यसै गरी एउटा आर्थिक सपोर्ट होइन, एउटा हौसला दिने जसरी मलाई दिदीहरूले दिनुभएको छ त्यो सपोर्ट दिनुभयो भनेदेखि साँच्चीकै यो अभियानलाई हामी सबैको अभियान चलाउन सक्छौँ।
त्यसैगरी कार्यक्रममा उपस्थित महिला दिदीबहिनीहरूले समाजसेवी बिनयजङ बस्नेतलाई सहयोग प्रदान गरेका थिए।
समाजसेवी विनयजङ बस्नेत विगत लामो समयदेखि बेवारिसे मानिसहरूको सहयोग र बेवारिसे लासहरूको व्यवस्थापन गर्दै विभिन्न समाजसेवाका कार्यमा निरन्तर लाग्दै आइरहनु भएको छ। कार्यक्रमको अन्त्यतिर उपस्थित गायिका कोमल ओलीले तिज तहलका कार्यक्रममा उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूलाई मनोरञ्जन प्रदान गरेकी थिइन्।